नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रतिनिधि सभाका लागि मोरङको 6वटै निर्वाचन क्षेत्रबाट नेपाली काङ्ग्रेस र नेकपा एमाले उम्मेद्वार सिफारिस, माओवादीले पनि सिफारिस गर्न सुरु। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा, तलब भत्ता सुविधा रोक्का गरिदिन माग। झापा प्रहरीद्वारा भारतबाट भन्सार छली गरी लुकाई राखेको अवस्थामा 40 बोरा चिनी बरामद गर्न सफल, 1,30,000 मूल्य बराबरको रहेको प्रहरीद्वारा जानकारी। उदयपुरमा एकै परिवारका 3 जनाको विभत्स हत्याको आरोपमा पक्राउ परेका नरबहादुर बस्नेतलाई सार्वजनिक, मुलुकी अपराध संहिता 2074 अनुसार कारवाही हुँदै। धरानमा श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ धरानको गीता मन्दिरमा सुरु। बराह क्षेत्र धाममा निर्माणाधीन प्रवचन हल र आवासीय धर्मशाला निर्माणमा सहयोग गर्न महायज्ञ। उदयपुरको बेलका नगरपालिका 8 हात्तीसार सामुदायिक वन क्षेत्रमा जङ्गली हात्ती मृत भेटियो। वन कार्यालयका अनुसार 25 वर्षीय भाले हात्ती मृत भेटियो। र चलचित्र अभियानको पहिलो पटक प्रिमियर सो। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका लागि मोरङको 6वटै निर्वाचन क्षेत्रबाट नेपाली काङ्ग्रेस र नेकपा एमाले उम्मेद्वार सिफारिस गरेको छ। काङ्ग्रेसले मोरङको क्षेत्र नम्बर 1बाट जिल्ला सभापति डिकबहादुर लिम्बू, रामप्रसाद पोखरेल, आरती बराल र जयधर्म आचार्यको नाम सिफारिस गरेको छ। एमालेबाट भने घनश्याम खतिवडा, शिवमाया तुम्बाहाम्फे, राजेन्द्र पौडेल, अग्नि भट्टराई र रुद्र बहादुर तामाङको नाम सिफारिस गरेको छ। माओवादी केन्द्रले उक्त क्षेत्रबाट प्रेम मिभक लिम्बूलाई सिफारिस गरेको छ। क्षेत्र नम्बर 2बाट एमाले प्रतिनिधि सभा सदस्यका लागि ऋषिकेश पोखरेलको नाम सर्वसम्मतले सिफारिस गरेको छ। नेपाली काङ्ग्रेसले भने मिनेन्द्र रिजाल र सुजता कोइरालाको नाम सिफारिस गरेको छ। माओवादी केन्द्रले गणेश उप्रेतीलाई सिफारिस गरेको छ। क्षेत्र नम्बर 3बाट डाक्टर सुनिल शर्माको नाम एकल सिफारिस परेको छ। एमालेबाट भानुभक्त ढकाललाई सर्वसम्मत सिफारिस गरेको छ। माओवादी केन्द्रले सावित्री कुमारी काफ्ले, खेम भट्टराई दीपक र खेम सुन्दास अरोडको नाम सिफारिस गरेको छ। क्षेत्र नम्बर 4बाट एमाले नेता विनोद ढकालको नाम सर्वसम्मत सिफारिस भएको छ। नेपाली काङ्ग्रेसले महेश आचार्य, अमृत अर्याल, भीम पराजुली, गुरुराज घिमिरे र दिलीप गच्छदारको नाम सिफारिस गरेको छ। क्षेत्र नम्बर 5बाट नेकपा एमाले योगेन्द्र मण्डल, मनोज अग्रवाल र राधादेवी पासवानको नाम सिफारिस गरेको छ। माओवादीले शिवकुमार मण्डलको नाम सिफारिस गरिसकेको छ। काङ्ग्रेसले पुनः अमृत अर्याल र हसन अन्सारीको नाम सिफारिस गरेको छ। मोरङ 6मा पूर्व मन्त्री लालबाबु पण्डित र प्याप्सनका पूर्व अध्यक्ष टीकाराम पुरीको नाम सिफारिस गरेको छ। काङ्ग्रेसले डाक्टर शेखर कोइरालासँग डाक्टर लीला सङ्ग्रौला, नेता रमेश जङ रायमाझी र शिवकुमार बस्नेतको नाम सिफारिस गरेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिनुभएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा समय लिएर बोल्दै अध्यक्ष लिङ्देनले सांसद पदबाट राजीनामाको घोषणा गर्नुभएको हो। उहाँले आफ्नो नाममा पठाइने तलब भत्ता सुविधा रोक्का गरिदिन पनि आग्रह गर्नुभएको छ। सांसद लिङ्देनले संसदको आयु मङ्सिर 4 गतेको निर्वाचनपछि पनि कायम राख्ने गरी प्रक्रिया अघि बढेपछि त्यसप्रति असन्तुष्ट हुँदै सांसद पद त्याग गर्ने निर्णय लिएको बताउनुभयो। उहाँले निर्वाचन घोषणा भएसँगै संसदको आयु जीवित राख्न नहुने पक्षमा आफू र आफ्नो पार्टी रहेको उल्लेख गर्नुभयो। झापा प्रहरीले भारतबाट भन्सार छली गरी लुकाई राखेको अवस्थामा 40 बोरा चिनी बरामद गर्न सफल भएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार आइतबार 2:30 बजेको समयमा 1,30,000 मूल्य बराबरको चिनी बरामद गरेको हो। झापाको बाह्रदशी गाउँपालिका 3 राजगढ बजार स्थितको पशुहाटको खाली सार्वजनिक स्थानमा अवैध रूपमा भित्र्याइएको 20 क्विन्टल बराबरको चिनी बरामद गरिएको हो।
इलाका प्रहरी कार्यालय राजगढको टोलीले भारतीय चिनी बरामद गरी भद्रपुर भन्सार कार्यालय झापामा बुझाएको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी डीएसपी बसन्त पाठकले जानकारी दिनुभयो। उदयपुरमा एकै परिवारका 3 जनाको विभत्स हत्या गरेको आरोपमा पक्राउ परेका नरबहादुर बस्नेतलाई सार्वजनिक गरिएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले आइतबार पत्रकार सम्मेलन गरेर बेलका नगरपालिका 7 गुवाटार मैनामैनीमा 43 वर्षीय बस्नेतलाई सार्वजनिक गरेको हो। शुक्रबार स्थानीय वालिङ खोलामा बाबुआमा र छोराको हत्या गरेका थिए। 37 वर्षीय राजकुमार बस्नेत, उनकी श्रीमती 33 वर्षीय सरिता बस्नेत र 12 वर्षीय छोरा सुजन बस्नेतको विभत्स ढङ्गले हत्या गरेका थिए। तिनैजनामाथि धारिलो हतियार प्रयोग गरेर हत्या गरेको उदयपुर प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका नरबहादुरले राजकुमार सहित श्रीमती र छोरालाई खोलाको धान खेत नजिकै खुकुरी प्रहार गरी हत्या गरेको उदयपुर प्रहरी प्रमुख एसपी ज्ञानेन्द्र प्रसाद फुयालले जानकारी दिनुभयो। जिल्ला अदालत उदयपुरबाट 7 दिनको म्याद थप गरी मुलुकी अपराध संहिता 2074 को ज्यान सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बराहक्षेत्र धाममा निर्माणाधीन प्रवचन हल र आवासीय धर्मशाला निर्माणमा सहयोग गर्न धरानमा श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ धरानको गीता मन्दिरमा सुरु भएको छ। भदौ 18 गतेबाट सुरु भएको सो महायज्ञको पहिलो दिन शनिबार शान्ति शोभायात्रा र मण्डप पूजा सम्पन्न भएको छ। भाद्र 29 गतेसम्म हुने महायज्ञको उद्देश्य नै बराह क्षेत्रमा निर्माण भइरहेको भौतिक संरचनालाई सहयोग गर्ने रहेको महायज्ञ आयोजकका मूल संयोजक पितरुमल अग्रवालले बताउनुभयो। धार्मिक अनुष्ठानमा सहयोग पुगोस् भन्ने उद्देश्यले महायज्ञको आयोजना गरिएको संयोजक अग्रवालले जानकारी दिनुभयो।
उद्देश्य के हो भने हाम्रो बराहक्षेत्र मन्दिरको अगाडि 14 कोठे भवन तथा प्रवचन हलको निर्माणको सम्पन्न गर्नुको लागि यो श्रीमद् भागवत सप्ताह पुराणको आयोजना गरेको हो। यसमा हामीले 10-12 वर्षदेखि नै त्यो निर्माण सुरु गरेको थिए। के को लागि हो कुनै त्यो निर्माण पुरा आजसम्म भइसकेको छैन। लागि परेको छु, गर्ने भनेको छु, तर यो श्रीमद् भागवत नै लगाउनु पर्ने रहेछ जस्तो मलाई लागेको छ। यो भागवतले पक्का पनि त्यहाँ 14 कोठे भवन तथा सत्सङ्ग भवन निर्माण हुनेछ र त्यसको सम्पन्नता हुनेछ भन्ने आशा लिएको छु।
एक हप्ते महायज्ञमा पण्डित योगेश भण्डारी, पण्डित श्याम पौडेलबाट कथावाचन र पाठ पारायण हुनेछ। नेपालकै प्रसिद्ध धार्मिक स्थल सुनसरीको बराह क्षेत्रमा रहेको बराह क्षेत्र धाममा अझै पनि भौतिक पूर्वाधार नहुँदा त्यहाँ धार्मिक अनुष्ठान लगायत आउने भक्तजनहरूलाई असुविधा रहेकाले यो महायज्ञबाट केही सहयोग पुग्ने अपेक्षा पण्डित योगेश भण्डारीले गर्नुभयो।
र यो पुराणको आयोजना भनेको बराहक्षेत्र मन्दिर अगाडि रहेको प्रवचन हल, निर्माणाधीन अवस्थामा रहेको प्रवचन हलको निर्माण कार्यलाई पूर्ण गराउनको लागि सहयोगार्थ भनेर आयोजना गरिएको छ। यस पुराणमा तपाईहरू सबै आमा बुबा दाजुभाइ दिदीबहिनीहरू भक्त भागवतहरू आएर पुराण श्रवण गरिदिनको लागि, पुराणमा सकेको सहयोग गरिदिनको लागि तमाम सम्पूर्ण भक्तजनहरूमा हामी पुराण आयोजक समितिको तर्फबाट हार्दिक आग्रह गर्दछौँ।
कोकाहा कौशिकी सङ्गम स्थलमा रहेको यो धामसम्म पुग्न विगतमा अप्ठ्यारो भए पनि अहिले सडक निर्माणका कारण सहज भएको छ। उदयपुरको बेलका नगरपालिका 8 हात्तीसार सामुदायिक वन क्षेत्रमा आइतबार एक जङ्गली हात्ती मृत फेला परेको छ। कोशी टप्पु वन्यजन्तु आरक्ष क्षेत्रसँग जोडिएको सिसौली वन क्षेत्रमा जङ्गली हात्ती मृत अवस्थामा फेला परेको हो। सब डिभिजन वन कार्यालय मैनावनीका सहायक वन अधिकृत सन्नी झाका अनुसार अन्दाजी 25 वर्ष उमेरको भाले हात्ती मृत अवस्थामा भेटिएको हो।
अहिले मृत हात्तीको पोस्टमार्टमका लागि पशु चिकित्सक, कोसेटप्पु वन्यजन्तु आरक्षणका कर्मचारी र सहायक वन अधिकृत झा घटनास्थल पुगिसकेको डिभिजन प्रमुख अम्बिका प्रसाद पौडेलले बताउनुभयो। अब कला र मनोरञ्जन। चलचित्र अभियानको पहिलो पटक प्रिमियर सो गरिएको छ। कोशी भिजन फिल्म्सको ब्यानर तथा ऐतिहासिक तामाङ थाकथलो किपटको कथामा निर्माण भएको फिल्म अभियानको शनिबार इटहरी स्थित इलाइट सिनेमा हलमा प्रिमियर सो गरिएको हो। फिल्मको प्रिमियर सो अघि औपचारिक कार्यक्रम पनि गरिएको थियो। प्रदेश 1 का सामाजिक विकास मन्त्री राजन राईको प्रमुख आतिथ्यता तथा प्रदेश 1 सांसद सर्वध्वज सावा र आदिवासी जनजाति महासंघ सुनसरी अध्यक्ष राम मण्डुप राईको विशिष्ट आतिथ्यता रहेको थियो। उपस्थित प्रायले फिल्मको बारेमा सकारात्मक प्रतिक्रिया दिएका थिए।
कलाकारहरूको एकदम परिमार्जित लाग्यो हैन। विषयवस्तु अब राम्रै छ, अहिलेको सङ्घीयता अनुसार जुन विषयवस्तु उठान गर्नुभएको छ अब त्यो राम्रै हो हैन। अब अरू पक्ष सबै ढङ्गले मलाई राम्रो लाग्यो।
एकदम स्पेसल दामी। फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो।
दामी दामी।
अनि मैले एउटा सिक्वेन्समा चाहिँ जेलको सिक्वेन्समा चाहिँ मलाई रितेश भाइको त्यो एउटा सिक्वेन्स त्यो हेर्दाखेरि मजा लाग्यो क्या त्यो, किनभने त्यो भोइसदेखि लिएर उसले जुन क्यारेक्टर त्यहाँभित्र गरेको क्यारेक्टर होइन त्यो राम्रो छ होइन। अब त्यसै गरी सबैको अब दिनेश भाइले गर्नुभएको छ, दिनेश भाइको एउटा नेगेटिभ क्यारेक्टर छुट्टै छ होइन, त्यो उहाँको आफ्नै ठाउँमा राम्रो छ। एज ए होल यो सिन भन्दा पनि इन्टायर फिल्ममै सबैले आफ्नो आफ्नो एउटा भूमिका बोकेको छ, सबैको विशेषता राम्रो छ।
लेखक, निर्माता तथा निर्देशक लाखमान योन्जन तामाङ हुन्। 55 लाख लगानी लागेको फिल्ममा स्वर्गीय जयनन्द लामाका साथमा अमर पाखरिन तामाङ, पूजा तामाङ, दावा फिन्जो तामाङ, श्याम माया तामाङ, रश्मिला वाइवा तामाङ, रितेश जङखत्री, दिनेश तामाङ, दिनेश कोइराला, मदन राई, शम्भु योन्जन तामाङ, गजम घिसिङ, कमल राई, मेनुका राई, कुमारी लिम्बू, कृष्ण काफ्ले, सन्तोष राई, नुनु बोमजन तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। निर्माता तथा निर्देशक तामाङका अनुसार अब यही भदौको 25 गते तरहरामा र असोज 10 गते काठमाडौँको जमलमा प्रिमियर सो गर्ने फाइनल भएको छ।
हामी अब यो माघको 13 गते चाहिँ अल नेपाल रिलिज गर्ने यो मोटामोटी हाम्रो भइसकेको छ। यो किनभने हाम्रो तामाङहरूको चाडलाई पनि मुख्य मध्यनजर गरेर माघको 13 गते हामी अल नेपाल रिलिज हामी गर्नेछौँ।
कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रतिनिधि सभाका लागि मोरङको 6वटै निर्वाचन क्षेत्रबाट नेपाली काङ्ग्रेस र नेकपा एमाले उम्मेद्वार सिफारिस, माओवादीले पनि सिफारिस गर्न सुरु। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा, तलब भत्ता सुविधा रोक्का गरिदिन माग। झापा प्रहरीद्वारा भारतबाट भन्सार छली गरी लुकाई राखेको अवस्थामा 40 बोरा चिनी बरामद गर्न सफल, 1,30,000 मूल्य बराबरको रहेको प्रहरीद्वारा जानकारी। उदयपुरमा एकै परिवारका 3 जनाको विवश हत्याको आरोपमा पक्राउ परेका नरबहादुर बस्नेतलाई सार्वजनिक, मुलुकी अपराध संहिता 2074 अनुसार कारवाही हुँदै। धरानमा श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ धरानको गीता मन्दिरमा सुरु। बरहा क्षेत्र धाममा निर्माणाधीन प्रवचन हल र आवासीय धर्मशाला निर्माणमा सहयोग गर्न महायज्ञ। उदयपुरको बेलका नगरपालिका 8 हात्तीसार सामुदायिक वन क्षेत्रमा जङ्गली हात्ती मृत भेटियो। वन कार्यालयका अनुसार 25 वर्षीय भाले हात्ती मृत भेटियो। र चलचित्र अभियानको पहिलो पटक प्रिमियर सो। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।